विश्व बजारमा कच्चा तेलको मूल्यमा उल्लेख्य गिरावट आए पनि नेपाली उपभोक्ताले भने अझै महँगो मूल्यमै इन्धन खरिद गर्नुपर्ने बाध्यता कायमै छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्चतम बिन्दु $117 प्रति ब्यारेलबाट घटेर $69मा आइसकेको छ। तर नेपाली उपभोक्ताले अझै पुरानै महँगो दरमा इन्धन किन्न बाध्य छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य उच्चतम बिन्दु $117 प्रति ब्यारेलबाट घटेर $69मा आइसकेको छ। तर नेपाली उपभोक्ताले भने अझै पुरानै महँगो दरमा इन्धन किन्न बाध्य छन्। अन्तर्राष्ट्रिय बजारको तथ्याङ्क अनुसार फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि संयुक्त हमला गरेपछि बढेको कच्चा तेलको मूल्य यो साता भने उल्लेखनीय गिरावट आएको छ। युद्ध सुरु हुनुअघि प्रति ब्यारेल 76 अमेरिकी डलरको हाराहारीमा रहेको ब्रेन्ट क्रुडको मूल्य मध्यपूर्वको तनाव र उत्कर्षमा पुग्दा कुनै समय 110 डलरभन्दा माथि पुग्यो। तर पछिल्लो समय युद्ध विराम र अवरुद्ध व्यापारिक मार्ग सुचारू भएसँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि युद्ध अघिकै अवस्थाभन्दा तल झरेको छ। निगमको 15 दिने कार्यतालिकाको कुरा गर्ने कार्यशैली गत चैत र वैशाखमा भने ठिक उल्टो भयो। गत चैत महिनामा आइओसीले जम्मा दुई पटक मात्र मूल्य बढाएर पठाए पनि निगमले भने 1 चैतमा 2 गतेदेखि लागू हुने गरी मूल्य बढायो। त्यसपछि 11, 17, 19 र 26 गते गरी 5 पटकसम्म मूल्य वृद्धि गरेको हो। त्यति मात्र नभई पुनः वैशाख 3 गते डिजेलमा प्रति लिटर 30 र हवाई इन्धनमा 5 रुपैयाँले बढाइएको थियो। एक चैत अघि प्रति लिटर 157 रुपैयाँ रहेको पेट्रोल वैशाख 18देखि 217 र डिजेल 225 रुपैयाँ कायमै छ। यो दक्षिण एसियामै उच्च दर हो। विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल घटिरहे पनि आयल निगमले स्वचालित मूल्य प्रणालीलाई व्यवस्था गर्दै आएको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। निगमले विगतमा बेहोरेको अर्बौं सञ्चित घाटा र ऋण भुक्तानी गर्न बाँकी रहेकाले मूल्य घटाउन ढिलाइ भएको तर्क अघि सारेको छ। निगमको मूल्य स्थिरीकरण कोष र पुराना नाफाहरू सबै सकिएका कारण अन्तर्राष्ट्रिय बजारमा थोरै घट्दैमा नेपालमा तुरन्तै ठूलो राहत दिन नसकिने प्रशासनिक दाबी छ। यसअघि मार्च र अप्रेल महिनामा मध्यपूर्वमा बढेको तनावका कारण निगमले लगातार 6 पटकसम्म इन्धनको भाउ बढाएको थियो। त्यसबेला इन्धनको आकाशिदो मूल्यले बजारमा सार्वजनिक यातायातको भाडा, खाद्यान्न र दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएर सर्वसाधारणको ढाड सेकेको थियो। अहिले अन्तर्राष्ट्रिय बजार अनुकूल हुँदा पनि नेपालमा मूल्य नघटाइएकाले बजारमा महँगी नियन्त्रण हुन सकेको छैन। सरकारले इन्धनमा लिने उच्च भन्सार, पूर्वाधार कर र सडक मर्मत शुल्क जस्ता विभिन्न शीर्षकका राजस्वका कारण पनि नेपालीले सस्तोमा तेल पाउन सकेका छैनन्। उपभोक्ताहरूले भने स्वचालित मूल्य प्रणाली नाफा हुँदा मात्र लागू गर्ने र मूल्य घट्दा खल्ती भर्ने माध्यम बनाएको भन्दै आयल निगमको आलोचना गरिरहेका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।